प्रतिनिधिसभा सदस्य सिता कुमारी रानाले चट्याङजन्य घटनाबाट प्रभावित दैलेख जिल्लामा पूर्व सूचना दिने सेन्सरयुक्त यन्त्र जडान गर्न माग गर्नुभएको छ।
दैलेख नेपालकै चट्याङ बढी पर्ने जिल्लामध्ये एक हो। वर्षेनी ४-५ जनाको ज्यान जाने र दर्जनौँ व्यक्ति घाइते हुने गरेका छन्। गत वर्षको उदाहरणमा चैत ८ गते दुल्लु नगरपालिका वडा नम्बर ६ बस्ने एसईई परीक्षार्थी वर्ष 18 का गगन खड्काको चट्याङ लागेर मृत्यु भएको थियो भने अस्ति वैशाख २० गते अपराह्न मात्र दैलेख नौमुले गाउँपालिका वडा नम्बर ८ बस्ने ३१ वर्षीय दशरथ शाहीको चट्याङ लागेर मृत्यु भएको छ। दशरथका श्रीमती २७ वर्षीय विपना सिंह, ११ वर्षीय छोरी र ३ वर्षको छोरा घाइते भएका छन्। मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै शोकाकुल परिवारमा समवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। दैलेखमा चट्याङ पर्ने निश्चित भूभाग रहेकाले के कारणले निश्चित भूभागमा बढी चट्याङ पर्छ अध्ययन अनुसन्धान गर्न र चट्याङको पूर्व सूचना दिने सेन्सर सहितको यन्त्र जडानको प्रबन्ध गरी त्यहाँका मानिसहरूलाई सुरक्षित महसुस गराउन नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। चट्याङ पीडितलाई उचित राहत तथा उपचार सहयोग रूप पुर्याउन नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।